आजको रचना अंकिता कोइरालाजीले लेखी पठाउनु भएको रचना रहेको छ। म उहाँको रचनालाई वाचन गर्ने कोसिस गर्दछु। रचना यसरी सुरु हुन्छ। अभिलाषा टुक्रियो पराजयको आँधीले घेरिँदा, प्राण त धड्किरह्यो तर आत्मा शून्यतामा हराउँदा। अभिलाषा टुक्रियो पराजयको आँधीले घेरिँदा, प्राण त धड्किरह्यो तर आत्मा शून्यतामा हराउँदा। लक्ष्य नजिक थियो तर पाइला काँडाले जकडिए, आफ्नै कथा विष बन्यो भित्री घाउले कराउँदा। आफ्नै कथा विष बन्यो भित्री घाउले कराउँदा। कोही निर्दयी बनी टेक्यो, कोही निर्दोष झै टारियो। म मोडमै गले निराशाको भारीले दबिँदा। कोही निर्दयी बनी टेक्यो, कोही निर्दोष झै टारियो। म मोडमै गले निराशाको भारीले दबिँदा। के भनौँ म के भनौँ समयको अवस्था पीडाले भरिएको, यो संसारले उछिट्यायो बारम्बार तिरस्कृत हुँदा। समयले साथ छोड्यो घाउमाथि नुन थपिँदै, भाग्यले खिल्ली उडायो अधुरा सपना चुँडिँदै। भाग्यले खिल्ली उडायो अधुरा सपना चुँडिँदै। आशाका दीपहरू निभे अँध्यारोले निल्दै जाँदा, छाया पनि पराई भयो एक्लोपनले घेर्दै जाँदा। आशाका दीपहरू निभे अँध्यारोले निल्दै जाँदा, छाया पनि पराई भयो एक्लोपनले घेर्दै जाँदा। छाया पनि पराई भयो एक्लोपनले घेर्दै जाँदा। धन्यवाद। तपाईहरूले यसभन्दा अघिल्लो हप्ता प्रस्तुत गरिएको मेरो पालो आउला शीर्षकको कविता सुन्नु भएको छैन भने कृपया यहाँ देखाइएको भिडियो गएर हेरिदिनुहोला। म त्यहीँ भेटिनेछु।